पवित्र आत्मा को हुनुहुन्छ र उहाँले हाम्रो जीवनमा कसरी काम गर्नुहुन्छ भन्ने कुरालाई आज हामी बुझौँ। संसारमा विशेषतः दुई प्रकारका शक्तिहरू प्रभावित छन्। एउटा दुष्ट आत्मा, जसले तपाईँ र मेरो जीवनमा नोक्सानी चाहन्छ, हानि चाहन्छ। हाम्रो हृदयमा अशान्ति, परिवारमा बेमेल, विभिन्न डर अनि रोगहरूबाट हामीलाई ग्रसित पार्न चाहन्छ। अनि अर्कोतर्फ हुनुहुन्छ पवित्र आत्मा, जसले तपाईँ र मेरो भलाइ चाहनुहुन्छ, चङ्गाई, छुटकारा र स्वतन्त्रता चाहनुहुन्छ, जसले तपाईँ र मेरो हृदयमा आनन्द आएको र परिवारमा शान्तिसँग मिलापमा रहेको देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई प्रशस्त र आनन्दको जीवन दिन चाहनुहुन्छ। तर धेरैजना झुक्किने विषय चाहिँ यो हो कि मानिसहरूले पवित्र आत्मालाई एउटा शक्ति वा ऊर्जाको रूपमा हेर्ने गर्छन्। पवित्र आत्मा कुनै अदृश्य ऊर्जा, शक्ति वा कम्पन्न होइन। पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ। पवित्र आत्मालाई कसैले कुनै मन्त्र वा जप गरेर पैदा गर्न सक्दैन, किनकि उहाँ स्वयं परमेश्वर हुनुहुन्छ र उहाँको आफ्नो छुट्टै विचार छ, उहाँको आफ्नो छुट्टै व्यक्तित्व छ। उहाँको आफ्नो शरीर त छैन, तर उहाँको मन, भावना र इच्छा छ। उहाँ दुखी हुन सक्नुहुन्छ, उहाँले सान्त्वना दिन सक्नुहुन्छ र उहाँ बोल्न सक्नुहुन्छ। उहाँ परमेश्वर हुनुभएको कारणले हामीले आफ्नो स्वार्थको लागि उहाँलाई प्रयोग गर्न मिल्दैन र सक्दैनौँ। हामीमा उहाँको शक्ति देखा पर्नको लागि हामीले कुनै सूत्र पढ्ने होइन, सूत्र उच्चारण गर्ने होइन, तर उहाँसँग व्यक्तिगत रूपमा सम्बन्ध बनाउनु पर्दछ। जब हामी हाम्रो हृदयलाई उहाँमा समर्पण गर्दछौँ, तब हाम्रा योजनाहरू, हाम्रा हृदयहरू र हाम्रो निर्णयहरू पवित्र आत्माको आधारमा नेतृत्व गरिएका हुन्छन्। सामान्य कुराबाट बुझौँ, दुष्ट आत्माले जे खराबी हामीमा ल्याउन चाहन्छ त्यो खराबीबाट बचाउन चाहनुहुन्छ पवित्र आत्मा। तपाईँको जीवनमा भएका अशान्ति किन आउँछ? दुष्ट आत्माको कारणले गर्दा आउँछ। तर यसमा हामीले दुष्ट आत्मालाई एक्लैलाई दोष दिनु मिल्दैन। जब हामीले मौका दिन्छौँ तब मात्र दुष्ट आत्माले हामीमाथि अवसर पाउँछ र हामीलाई हानि गर्न सक्दछ। यदि हामीले आफैले नै त्यो मौका दिएनौँ भने त दुष्ट आत्माले पनि हामीलाई हानि गर्न सक्दैन। तर त्यसको निम्ति हामी आफै काबिल चाहिँ छैनौँ। त्यसको लागि पवित्र आत्मा हामीलाई चाहिन्छ र त्यसको लागि हामी आफैले आफैलाई पवित्र आत्मामा समर्पण गर्नुपर्छ। पवित्र आत्मामा समर्पण गर्नु भनेको के हो? परमेश्वरमाथि विश्वास गर्नु र उहाँको आज्ञामा चल्नु, जसलाई हामीले परमेश्वर पिता अनि पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा त्रिएक परमेश्वर भनेर जान्दछौँ। जब हामीले परमेश्वर भनेर सम्बोधन गर्छौँ, हामीले फाल्टा फाल्टा रूपमा पितालाई, पुत्रलाई र पवित्र आत्मालाई छुट्टै छुट्टै सम्बोधन गर्नु पर्दैन, किनभने परमेश्वर एक हुनुहुन्छ, तर त्रिएकतालाई नै सम्बोधन गरिरहेका हुन्छौँ। त्यसैले जब हामी अलमलमा हुन्छौँ, पवित्र आत्माले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। हामीले के गर्नुपर्ने हो र के गर्नु हुने होइन, के काम गर्दा हामीलाई हानि हुन्छ र के काम गर्नु चाहिँ हाम्रो निम्ति लाभदायक हुन्छ, यो कुरा पवित्र आत्माले हामीलाई सम्झाउनुहुन्छ, सम्हाल्नुहुन्छ। जब हामी गल्ती गर्दछौँ तब त्यो गल्तीको पासोबाट, त्यो गल्तीको ग्लानीबाट हामीलाई बच्न र त्यसबाट निकाल्नको निम्ति पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। उहाँले हाम्रो जीवनमा वास्तविक परिवर्तन ल्याउनुहुन्छ शारीरिक र आत्मिक चङ्गाइबाट। आज हामी धेरै गवाईहरू सुन्न सक्दछौँ जहाँनिर मानिसहरू शारीरिक रूपमा चङ्गाई पाएका छन् र आत्मिक रूपमा पनि चङ्गाई पाएका छन्। आज डाक्टरहरूले गर्न नसकेका कामहरू पवित्र आत्माको शक्तिमा सम्भव भइरहेका छन्। आज कहिले पनि छुटकारा नभएका पापका शक्तिहरूबाट मानिसहरूले पवित्र आत्माको सहायताबाट छुटकारा पाएका छन्। त्यसैले हामीलाई मार्गदर्शन गर्ने र चङ्गाई गर्ने पवित्र आत्मा हुनुहुन्छ। यसै गरी जब हामी तपाईँ र मैले परमेश्वरको वचनहरू अध्ययन गर्छौँ, पढ्छौँ, त्यति बेला बुझ्नु हामीलाई गाह्रो हुन्छ, किनभने परमेश्वरको वचन भनेको अति नै गम्भीर अनि गहिरो विषय हो। यो हामी हाम्रो शक्तिले बुझ्नु हामीलाई गाह्रो पर्छ। तर जब पवित्र आत्मामा हामी आफैले आफैलाई समर्पण गर्छौँ, उहाँले हामीलाई सिकाउनुहुन्छ। परमेश्वरको वचनको गहिरा र गुप्त कुराहरू उहाँले सिकाउनुहुन्छ, किनभने यो लेख्नलाई प्रेरणा दिनुहुने परमेश्वर पवित्र आत्मा आफै नै हुनुहुन्छ। मानव बुद्धिले परमेश्वरको वचन बाइबललाई पढ्न खोज्यो भने यो मानिसहरूको इतिहास जस्तो मात्र लाग्छ, एउटा कहानी जस्तो मात्र लाग्छ। तर हामी यो कुरा बुझौँ, परमेश्वरको वचन बाइबलको वास्तविक लेखक पवित्र आत्मा हुनुहुन्छ र उहाँले लेख्न खोज्नु भएको त्यो गहिरो कुरा के हो त्यो बुझ्नुको लागि पवित्र आत्माको नै हामीलाई आवश्यकता पर्छ। यस कारणले यदि पवित्र आत्माको शक्ति तपाईँमा देखा परोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले पवित्र आत्मामा आफैले आफैलाई समर्पण गर्नुपर्दछ। त्यो प्रभु येशू ख्रीष्टबाट सम्भव छ। येशू प्रभुलाई विश्वास गर्नुहोस् र उहाँको नाउँमा पिता समक्ष प्रार्थना गर्नुहोस्।
आज तपाईँ र मैले पवित्र आत्मालाई प्राप्त गर्नेछौँ। यदि तपाईँले येशू प्रभुलाई विश्वास गर्नुभएको छ भने तपाईँसँग पवित्र आत्मा अगाडि नै हुनुहुन्छ। मात्र तपाईँ उहाँसँग समर्पित जीवन जिउनुहोस्। परमेश्वरको आशिष तपाईँमा होस्। यदि तपाईँ बाइबल अध्ययनमा जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।